रुच्ने है।
रुजेरै जान्छ हाम्रो।
ओ my, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। हेलो नमस्ते, म LB, welcome back to my channel. सबै साथीहरू सन्चै हुनुहुन्छ होला र आज चाहिँ म अर्को भिडियो लिएर आएको छु। आज च्याउ खोज्न जाँदैछु, तकाले च्याउ कतिको पाइन्छ हेरौँ गाइस। साथीहरू म चाहिँ जाँदैछु जङ्गलतिर। यो मेरो ब्याग, योमा चाहिँ यसमा नास्ताहरू पनि छ। अनि मेरो चाहिँ के छ भनेपछि अब आजभोलि बर्खाको समय छ नि त, साँपहरूले टोक्न सक्छ नि त आजभोलि, त्यही भएर गमबुट लगाउँछु है। यो चाहिँ गमबुट ट्याप्प लगायो होइन, ट्याक्क लगाएर चाहिँ हिँड्नुपर्छ गाइस होइन। जे होस् ठिक छ, ओके। अब चाहिँ यहाँदेखि म बाटो लागेँ, बाटो लाग्दैछु। यहाँनिर हाम्रो मुख्यजी कता हुनुहुन्छ, अब मुख्यजीले पनि म कन्ट्याक्ट गर्छु। मुख्य र हामी जाने हो कि खास हो भने चाहिँ जाउँ। खाना खानुभयो? ए उहाँले चाहिँ खाना खाँदै हुनुहुन्छ। ओहो कति टाइम लाग्यो तपाईँले त्यत्रो खाना? मैले त खाइसकेँ त। यो के को लागि लिएको, नास्ताको लागि? गाइस यो पनि जङ्गलतिर लान्छौँ हामीले, गाउँघरको अर्ग्यानिक मकै। सो ओके, म चाहिँ झोला बोकेर है, झोला बोकेको छु। यो झोलामा कति आउँछ सो आज हेरौँ। भारी त भारी छ गाइसहरू होइन, अलिकति मौसमले च्यालेन्ज गरिरहेको छ। मौसम फेरि आजभोलिको किनभने अब बर्खाको समय हो होइन, यतिको त हुनै पर्यो है। र हामी चाहिँ अब बाटो लागेका छौँ, बाटो लाग्छौँ यहाँदेखि। साथीहरू हामी चाहिँ अहिले जङ्गलमा आइसकेका छौँ। अनि जङ्गलमा यसरी चाहिँ झोला बोकेर हिँड्नु भएको छ। आज के भन्नुहुन्छ, कति च्याउ चाहिँ कति भेट्ला जस्तो तपाईँको अनुभव यसो तपाईँ?
च्याउ अब भेटिने त हजुर, च्याउको खोजीमा जारी नै छ।
मौसम पनि पानी पर्ला पर्ला जस्तो छ, पानी परिरहेछ अब सानो सानो होइन।
पानी पर्ला।
आज हामी च्याउ खोज्न चाहिँ त्यत्तिकै च्याउ त हामी खोज्न आइयो, तर च्याउ खोज्ने क्रममा चाहिँ पानी पर्छ कि क्या हो। गुराँस रुखमा त च्याउ हुन्न नि,
त्यसै गरी
गुराँसमा हुँदैन। ओहो गली चाहिँ
माथिबाट यहाँ यही तेर्सै जान्छ होला नि।
साथीहरू हामी चाहिँ अहिले यस्तो भिरमा छौँ, भिरको जङ्गल, अप्ठ्यारो छ बाटो, बिस्तारै हिँड्नु होला है।
माथि त फुत्क्यो भन्छ कमै हो।
ओ my God, धेरै अप्ठ्यारो छ ठाउँ है, अप्ठ्यारो ठाउँ है। ओहो गाह्रो छ, त्यतिर चाहिँ गाह्रो छ। यता त हुँदैन, कता जाने कता जाने, आउनुहोस् यता आउनुहोस्, यता बाटै बाटो जाउँ। हामी च्याउ खोजिरहेछौँ तर च्याउ अझैसम्म भेटिएको छैन। आउनुभयो?
ओहो लट्टिला लट्टिला, ओहो बडो डेन्जर बाटो छ। यो चाहिँ फुल, यो हाम्रै यस्तो फुलिरहेछ होइन। आहा।
यो किन यस्तो पानी परिरहेको है आज? यत्रो ढुङ्गा रहेछ यहाँ चाहिँ, यतापट्टि पुरै जङ्गल है, जङ्गलको बिचमा हामी पनि यसरी घुमिराखेको छौँ। गाह्रो छ गाह्रो छ, कता जाने हो थाहा छैन। पानी चाहिँ परिरहेछ मिसमिस।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे पानी है, हाम्रो चाहिँ यस्तो पानी परिरहेको छ।
यो चाहिँ अर्ग्यानिक पानी हो, एकदम पुरा छाना बोकिरहेको छ। पानी हुन्छ यहाँ चाहिँ एकदम त्यसै फ्रिजमा राखेको पानी चाहिँ।
वाउ, ल जाउँ। के चिउ उम्रे रहेछ यहाँ?
चिउ रक्सी चिउ हो, रक्सी चिउ हो एकदम अर्ग्यानिक।
ए रट्यु, ओ अर्ग्यानिक है। ल हुन्छ गाइस, हामीले चाहिँ अहिले भुइँचिउ भेटेका छौँ दुईवटा। जाउँ अब जाउँ, उतातिर भेटिन्छ होला। राख्नुहोस् त्यो चिउलाई। बाटै यहाँको बाटो चाहिँ खतरा छ, अलि राम्रोसँग हेर्नु होला है। ओहो ओ गाइस, अहिले चाहिँ हामी भर्खरै यहाँनिर भेटियो अर्ग्यानिक च्याउ। लगाउनुहोस् त, बनाउनु।
माथिसम्म होला क्या, माथि पनि छ,
ओके, माथि पनि छ क्या।
हेर्न सक्नुहुन्छ है चिउ।
भनेदेखि कसरी टिप्ने हो भने
बिस्तारै है बिस्तारै। यो चिउ यस्तो हो, यो यसलाई तकाले चिउ भन्छ हजुर। यो अलि यहाँ पानी आएको हुनाले क्यामेरा चाहिँ यसरी।
ठ्याक्कै देखियो कि
ओ my गड, दामी छ एकदम।
देखियो।
मेसैसम्म टिप है।
ल यो चाहिँ म मेसैसम्म टिप्छु।
ल आहा, अर्ग्यानिक,
ओ सिट, हेर्नुहोस्,
very nice organic.
natural mushroom टकाले च्याउ, यसको नाम टकाले च्याउ हो। यो ठिकै भएर रहेछ कि कुम्पेला कुम्पिला होइन,
यत्तिकै सही हुन्छ क्या।
यस्तोमा त खाना फेरि राम्रो हुन्छ नि त।
वा भेरी नाइस।
यस्तो राम्रो छ है।
एउटा मासुभन्दा पनि एकदमै
खस्यो खस्यो तर
राम्रो त खसेको पनि टिप्ने हो है।
अहिले टिप्नु पर्छ। ओके
ल गाइस, पानी आउनु लाग्छ, फेरि केही समयपछि फेरि म क्यामेराम्यान उपस्थित हुनेवाला छु।
ल बन्द गर्नु है, अब बन्द गरेर टिप्ने तर ओ my God,
हस् त, धन्यवाद। ए बिस्तारै बिस्तारै बिस्तारै,
यस्तो छ।
पानी परेको अवस्था।
पानी पऱ्यो कि अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँ रहेछ होइन।
ए त्यहाँ अहिले तल फेरि स्वाट्टै जाला,
छिनिङ त गर्दिनँ कतै।
छिन्निन पनि सक्छ।
यहाँ यो हेर्नु त, टकाले च्याउ अलि छ कि नहो कि यसलाई।
लहरा पक्का छ नि।
पक्का त पक्का नि जस्तो छ क्या, एउटा स्काफोल्डिङ हो क्या साथीहरू। स्काफोल्डिङमा आएर यसरी काम गर्नुपर्छ।
फेरि चिउ टिप्दै उपिला अझ पनि छ जारी।
अलि माथि छ त्यो।
कति छ त्यहाँ? ल टिप्दै गरौँ है त।
आज पानीले गर्दा यस्तो भएको छ। फेरि हाम्रो अर्को रुखमा पनि आएको, यहाँनिर चाहिँ अस्ति नै टिप्नु भएको रहेछ मान्छेले होइन। छ के अलिअलि छ क्या?
उपिला मात्रै
ए ल राख्नु न, यो टिपिसकेको। जाउँ अगाडि। आज फेरि यस्तो डिस्टर्ब गर्यो पानी परेर होइन, पानी परेर फेरि डिस्टर्ब गर्यो कि। हामी हिँड्दैछौँ, अझै खोज्ने तयारीमा छौँ होइन, कति भेटिन्छ भेटिन्न। अझै हामी अगाडिसम्म जान्छौँ, अगाडिको उसम्म होइन। रुच्ने है, ओ my, रुच्ने अब रुचाउँछ। जानुहोस् त हेर्नु, हुनसक्छ क्या त्यहाँ छ। यहाँनिर पनि हुन्थ्यो नि, यसमा हेर्नुहोस् त। हेरिसक्यो होला, टिपिसक्यो होला मान्छेले। हाँ, के भेट्नुभयो? कुन ढुङ्गा जस्तो? त्यो त खाँदैन।
ए दबाई छ।
अहिले जङ्गलतिर छौँ, यस्तो पानीमा है हामी च्याउ खोजिरहेछौँ अझै पनि च्याउ। हजुर, यहाँनिर पनि भेट्यो साथीहरू है। ल्याउनुहोस् यही माथि। ए यसको चेन खोलेर त्यसमा हालौँ। यहाँनिर पनि भेटियो चाहिँ। यो तकाले चाहिँ है भर्खर भर्खर उम्रिँदै रहेछ। टिप्नुहोस् है, सबै टिप्न पर्छ। त्यो प्लास्टिकले गर्दा, पानीले गर्दा है धेरै झ्याउ भयो। हामीले चाहिँ यस्तो झ्याउ भयो। माथितिर पनि छ होइन, माथितिर पनि छ। हजुर गाइस, हामी चाहिँ भर्खरै आयौँ होइन, यस्तो गरेर रुझेर हेर्नु त। ओहो, पुरै पानी चाहिँ आज यस्तो गऱ्यो कि है,
कन्टिन्यू पानी आयो,
पानी चाहिँ कन्टिन्यू आयो। अनि हामी त्यस्तै पनि फर्किहाल्यौँ फेरि। अझै पनि पानी परिरहेको छ यहाँनिर है। अब हामी चाहिँ आएर यस्तो लुत्सुकै पारेको छ। ओहो, झ्याउ लाग्यो, गाह्रो छ गाह्रो छ, यस्तो लुत्सुकै पारो। अब हामीले चाहिँ च्याउ बाँध्न लागेको छौँ। हामी दुईजना गएको थियौँ नि त खोज्न, अनि त्यही भएर साथीहरू यसरी चाहिँ ल त थालीमा हाल्नु न,
खनाम भन्दै परातले परात
होइन थालीमा खनाउनु अनि थालीबाट फेरि हाफ हाफ गर्नु के।
परात।
छिटो हेर छ। अरे तकाल च्याउ पनि खानु केही हुन्न। हाँ खानुहुन्न? ओहो, झोला पनि पानीले भिजेछ है।
ए
साथीहरू हाम्रो आजको च्याउ
बान, ए बान।
बान्नु के, बान्नु ल। लच्छकै भइरहेछ। आइया पानी पहिला चाहिँ ठुला ठुला बान्नुपर्छ। यस्तो पानीले डिस्टर्ब गर्यो नै भने अझै हामी च्याउ लिन्थ्यौँ, पानीले डिस्टर्ब गरेर मात्रै हो।
राम्रोसँगले।
दुईटा खानु। यो पनि हो, यसको खान्छन् चटनी।
खान्ला। ए यसरी चाहिँ हाम्रो गाउँघरको के के हो खान्छ न।
फुल्ची होइन र।
यो पनि यत्रो चिउ छ। हो, यसको चाहिँ चटनी पनि खान पर्छ, अरू चाहिँ तकाले छु। ल कुन चाहिँ लाने भन्नुहोस्?
ल गाइस,